कार्तिक 27 गते 2079मा सिनपा वार्ड नम्बर 5मा बसी सम्झौता गरेको 30/11/79मा बचत फिर्ता गर्ने सम्झौता भएको दर्ता नम्बर 291। अनि 27/5/2080 श्रीमान रजिस्ट्रार सहकारी दर्ता अधिकारी कार्यालय लुम्बिनी प्रदेश राप्ती उपत्यका देउखुरी दर्ता नम्बर 111मा। अनि 2/7/2080 जिल्ला प्रशासन रूपन्देही दर्ता नम्बर 2107। धेरै पटक सुप्रिम अध्यक्षहरूसँग छलफल गरियो, निष्कर्ष ननिस्किँदा सिबिआईलाई सम्म पत्र काटियो। इलाका प्रहरी कार्यालय बुटोलमा फागुन 2080 महिनाको सुरुवातमै किटानी जाहेरीको आधारमा दुईजना पक्राउ गरी अनुसन्धान प्रक्रिया निरन्तरता रूपमा अगाडि बढियो र सिएद्वारा सम्पूर्ण हिसाबहरू अडिट भइरहेको छ। यसको पक्राउमा अब को भन्दाखेरि चाहिँ हाम्रा ओमप्रकाश गुरुङ, कुमार रम्तेल र दिपेश पुन, उहाँहरू चाहिँ भविष्य पनि उहाँ पनि हुनुहुन्छ। उहाँको चाहिँ।
मेरो नाम प्रेम घिमिरे, मेरो बसोबास कालिका नगर। विगत केही वर्षदेखिबाट सरकारले चाहिँ हाम्रो कुराहरू चाहिँ नसुनिदिनु हुँदाखेरि हामीलाई चाहिँ न्याय हामी नपाएको खण्डमा चाहिँ हामीले चाहिँ सरकार तपाईँले हामी सहकारी पीडितको कुरा सुन्नुभएको छ कि छैन? आखिर हामी पीडित यसरी कहिलेसम्म भौतारिन? हाम्रा पनि बुढा बाआमाहरू हुनुहुन्छ, बिरामी परेर हस्पिटलमा खटियामा छटपटाइरहनु भएको छ। हामीले उपचार गर्न पाएका छैनौँ। हाम्रा कति दिदीबहिनीहरू दाजुभाइहरूले मकै तरकारी ज्याला मजदुर गरेर एक एक पैसा जम्मा गरेको बचत कहिलेसम्म फिर्ता गर्नुहुन्छ? किन फिर्ता भएन आजसम्म?
यो सुप्रिमको यस्तो सिक्रेट किसिमले कारोबार गरेको रहेछ, कर्मचारीलाई पनि त्यहाँको हिसाब किताब निकाल्न भन्न नसक्ने र जे उसको आफ्नो सिटमा बसेर जे क्लिक गर्ने त्यो चाहिने काठमाडौँबाट चाहिने बिल हुने र यहाँ केही पनि हिसाब हेर्न नमिल्ने। त्यो कसको घरमा रहेछ त? त्यो सबै चाहिने सिस्टम पूर्व डिआइजी छविलाल जोशीजीको घरमा अनि सम्पूर्ण जीवी राईका सबै सहकारीहरूका ती 6-7वटा सहकारीहरूको सबै सेटअप त्यहाँ। यो कस्तो देखियो भने जनतालाई यो देशमा सहकारीको माध्यमबाट कसरी लुट्ने, कसरी उनीहरूलाई ठग्ने पूर्व विज्ञहरू राखेर यहाँहरूले चाहिने जनतालाई अर्बौं ठग्ने योजनामा अहिले 7 अर्ब चाहिने अहिले जीवी राईको ग्रुपले सबै सहकारी जीवी राई इन्भल्भ भएको सहकारीहरूबाट चाहिने बचतकर्ताहरूलाई झन्डै 7 अर्ब तिर्नुपर्ने र अर्ब उसले कुम्ल्याएको छ। त्यस कारणले यो सिक्रेट बढी भएको कारणले हामी हिसाबहरू अगाडि नआइकन हामी बोल्न नसकेका हौँ।
म श्रीमती राजकुमारी लखोटिया हो। म दुईटै आँखा हेर्दैन। म लाखपति बनाइराखेछु। एक एक राति 1-1 बजेसम्म काम गर्छु। बिहान 5 बजे उठ्छु 2-4 पैसाको लोभमा। मैले सहकारीमा अलिक बढी पैसा आउँछ भनेर मेरो 2.75 लाख रुपियाँ ब्याजमा दिएको। छोरी र ज्वाइँलाई बिहामा सुनको चेन दिन्छु भनेर आशा गरेर बसेकी, तर मैले केही गर्न सकेन। अब म रुँ कि हाँसौँ कि के गरौँ, म एकदम दुखी छु। अब।
कृष्ण खरेल, हाल बस्ने ट्राफिक चोकमा बस्छु म र म सुप्रिममा विगत 4 वर्ष त्यहाँ जोडेको थिएँ। अनि उहाँले चाहिँ आज मेरो लगभग धेरै रकम छ त्यहाँ मेरो, होइन,
कति छ?
लगभग हाराहारी 3 करोडकोमा 3 करोड छ मेरो हाराहारी। अनि उहाँले पटक पटक मलाई आश्वासन दिनुभयो र उहाँले भन्नुभयो कि हजुरलाई हामीले फिर्ता गर्छौँ, तर कतैबाट पनि केही त्यो हुन सकेन। र यसको लागि म धेरै ठाउँ पनि धाएँ, म काठमाडौँ पनि गएँ, काठमाडौँ सहकारीमा पनि गएँ, अनि धेरै ठाउँमा लागेर अनि यो यहाँसम्म जो अहिले प्रक्रिया पुगेको भएको छ अहिले उहाँलाई जो अहिले जो उहाँ जेलमा हुनुहुन्छ, यसको सुरुवात चाहिँ मैले गरेको एक्लै।
म झरिकला भण्डारी, पाल्पा बसपारा, गोलैली बनेको लाइनबाट। तर त्यहाँ चिन्दा मलाई मिना भण्डारी भनेर चिन्छ, तर खाता नम्बरमा झरिकला भण्डारी छ।
र अहिले कोरोनामा मेरो श्रीमान बित्नुभयो। त्यसपछि एक वर्षमै ठ्याक्कै चाहिँ बिरामी भएर अनि भेन्टिलेटरमा राखेको फोटो सुद्धा ल्याएर मैले मेयरलाई, अध्यक्षलाई मैले पठाएँ, गएर भेटेँ, तर मैले पैसा पाउन सकिनँ। मेयरलाई त धेरै होइन, अरूलाई त धेरै होइन, तर 5 लाख जति मेरो खातामा पैसा छ। तर म कमाइ केही नभएको, अब श्रीमान नभएको, छोराछोरी पढ्दैछन्, यस्तो अवस्थामा 5 लाख भनेको मेरो 5 करोड जस्तो भयो। उपचार गर्ने पैसा भएन, मलाई पैसा चाहियो भएर म गएर मेयरलाई गएर फोटो देखाएर रुँदा पनि मैले पैसा पाइनँ। अहिले हाम्रो खाता पैसा छैन, केही छैन, हामी कहाँबाट दिने, अब पैसा भए पो दिने हो भनेर अनि टोक्रो दिनुभयो सबैजना। म त्यहाँ रोएर निस्केँ सबैजनालाई।
व्यापार गर्छु। यस सहकारी संस्थाको पीडित आज हामी धेरै कोसिस गर्यौं, हामी सहकारीको पैसा फिर्ता ल्याउँछौँ भनेर धेरै धायौं, धेरै ठाउँ ठाउँमा पुग्यौं, तर पनि सरकार किन मौन बस्नुभयो अहिलेसम्म? जनता कति रुवाए, कति कराए, कति जनताको घरबार विहीन भए, कति आत्महत्याको प्रयास गरे, कति विष सेवन गरे, तर पनि जनता के हेर्दै हुनुहुन्छ अहिलेसम्म? हाम्रो सरकार जीवित हुनुहुन्छ भने हामी पीडितलाई न्याय दिनु पर्यो।